अनुराको माला, अनुराको गिफ्ट एउटा छुट्टै छ साथीहरू। ल साथीहरू, यहाँनिर चाहिँ बेबीको पैसा भइरहेछ। फेरि सानो पुकुलीलाई चाहिँ फोटो सुट गर्दैछ। हामी चाहिँ अब खाजा खान थाल्यौँ है। यहाँ पैसा झर्केता कतिवटा भएछ झर्केता। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। आइ हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हजुरले देख्न सक्नुहुनेछ आज चाहिँ पुरा रहेको छ अनबक्सिङ भिडियो है। यहाँ सबैजना छ दर्शकहरू, खै अब कसैले देखाइदिने पनि छैन। यसो चापे
दर्शकहरू।
हेलो, हामी दर्शक छौँ।
नानी, हाई गर्दे।
हाई गर्देऊ नानी।
तिमी पनि हाई गर्देऊ।
अनि यता देखाएर फेरि। अनि साथीहरू, अहिले चाहिँ बिहानको लगभग 8 बजिसकेको होला।
हेलो भन्नु, हेलो।
अनि यहाँ आतुर छ पास्नी गर्ने मम्मीलाई चाहिँ यहाँनिर अनबक्सिङ गर्नुलाई हिजै गर्छु भन्दै थियो यसले। मैले यहाँ कराएर कराएर आज भिडियो बनाउने भनेर चाहिँ हो। अनि साथीहरू, हिजो पास्नीको भिडियो नि आज हालिनँ मैले है, अब गलिएको थियो, अनिन्द्रो धेरै भएर भिडियो हाल्न सकेन। अब भोलि मात्र आउँछ, अनि यो झन् पर्सि मात्र आउँछ। यहाँनिर रहेको छ हाम्रो बेबीको डाली है। यो डालीमा चाहिँ कति के छ, आतुर छ सबैलाई हेर्नुको लागि चाहिँ।
एक्साइटेड छ।
अनि यहाँनिर गिफ्टहरू पनि छ। ल, तै खोल्ने कि म खोल्नु त?
भाइ,
ओइ भाइ, अलिक यता आइज।
हेर्ने म त। पहिले खोल्न।
यता आइज।
म त यही खोल्ने, पहिले यही खोल्ने साथीहरू। ल, अब डालीको अनबक्सिङ हुँदैछ है साथीहरू।
पहिले यो थाल सकेर पन्साइहालेको भए हुन्थ्यो नि त।
अहँ, होस् न। यहाँनिर थैलो खोल्नु परेन त। त्यही त।
यसको
यसलाई त केमा खोल्नु?
यसरी भुइँमा।
भुइँमै राख्न।
त्यो रियाक्सन दिने खालको त केही छैन।
रियाक्सन तर अहिलेको महँगीमा रियाक्सन कति छ। ओ साथीहरू।
खालि गेम मात्रै खेल्नु।
बहिनीको पैसा।
गेम मात्रै कसले खेल्नु लाग्यो?
खै हौ, झरेको सक्यो।
त्यसलाई पनि एउटा एकछिन एकछिन पढा, बिहानदेखि।
चाँदी चुरा पाउँछु त्यहीँ अर्कोमा हो।
सबै यहीँ हालेको छु।
सबै त्यहीँ थियो।
हामीले दिएको गरेको।
ए, यति नै पो रहेछ।
अनि
खालि हो। यति नै पो रहेछ, कति पनि छैन चाहिँ क्या।
जाऊ त, क्यामेरा उ गर्दै गर्दै भाइ, अलिक राम्रो भरे जुम गर्दै देखा। पहिले यहाँ खाममै उ गर्नु पर्यो। खामदेखि
आइरहेको छ यतिको, जुम गर्नु पर्दैन।
यहाँनिर खाममा छ। अब नाम साम छैन है। म पो भने ल नानी।
कत्रो राम्रो खामदेखि
पहिले खाम खाम भएको हेर्नुपर्ने चाहिँ पुरा विदेशी खामहरू छ त।
यो त भाइ कुन चाहिँ पो भाइ आयो?
त्यो होइन, त्यो त उयो हो।
भाइको त अर्कै।
3 लाख भनेर साला 500 मात्रै हालिस क्या हो खाममा।
यो जेठ उयो उताको तेरो पट्टिको हो।
होइन होला है। 3000
हो, अन्त त्यही त भनेको त।
उयो हो, उयो सुरुमा दिने।
होइन।
यहाँ चाहिँ के र के भनेर
भाइको अर्कै छ, त्यो होइन भाइको त।
यहाँ त 3000 25।
त्यही हो,
मैले उयो खामको भन्छु भन्दैछु।
ए, चिनीमा नि मैले चिनेको क्या।
होइन?
चिन।
पङ्खा चलेन?
यहाँनिर पनि छ साथीहरू।
गर्मी भयो। हाँसिदेऊ न त नि। हुन्छ है। हाँसिदेऊ,
ल, यिनीहरूलाई त मैले पो खोलेर दिनुपर्ने रे।
अनि
अब यहाँनिर रहेको छ यो चाहिँ।
त्यो चाहिँ मेरो हो।
मामाले। राम्रो।
मामाले 2 लाख।
छैन, 5-10 रुपियाँ पनि थपेको रहेछ
के हो, दुईटा दुईटा पैसा दिनु।
3 लाख भन्दैछ त।
2 लाख मात्र रहेछ।
गफै दिएछ।
1000 बढाएर दिएछ।
ए, राखिस् क्या?
गफै छ, गफै।
म आमालाई त्यति नै दिनुभएको।
अर्को कुन दिनु?
200 रुपियाँ।
अँ, अन्तिमको।
ए।
ल, अब यिनीहरू त उ गर्न हौ, भेला पार्न। अब यहाँ छिटो पार्न, पार्न।
यो चाहिँ अब यस्तो, यो चाहिँ सबै छिमेकीहरूले पाहुनाहरूले आएर दिएको भन्न अहिले यो बाँकी।
आफन्त।
सबै नि त, अब आफन्त छिमेकी हामी सबैले दिएको। अब यो कस्तो कटकटिया रहेछ हौ। 2000।
भर्खर खुद्रुको।
त्यो त सामान दिनुभन्दा बरु पैसै दिनु फाइदा हुन्छ होला होइन? धेरै हुन्छ।
पैसा धेरै हुन्छ, सामान अब
सामान अब महँगो परे पनि नि अब थोरै लाग्छ नि त।
देख्दैन।
पैसा भन्ने सक्छ, सामान भन्ने बरु रहिरहन्छ।
त्यही हो।
चिनो।
चिनो चाहिँ हुन्छ त्यही।
मेरो कान्छीलाई त भोलि पछि 2 वर्षसम्म हुने रहेछ पाउजी, ठुलो पो बनाइदिएछ।
हो गएर।
खतम।
अनि छ त त्यहाँ सय सयको छ, म सय सयको ठुलो आउने।
होइन हौ, पहिले यिनीहरू पो त
पहिले अब यहाँ ठुलो ठुलो मात्रै गर्छ नि त नि, खत्तम खत्तम भन्नु थालिसक्यो।
अन्त त्यहाँ
होइन, 5000 त करसै छ हौ। ए 10,000 15,000।
गेस गर, गेस गर।
कसको
20,000,
गेस गर्न त म त 5000 मात्रै छ भनेको, अहिले धेरै धेरै धेरै।
5000 त 10,000 15,000 बेसी होला,
मैले धेरै
20,000 छ,
20,000 होला, 20 त क्रसै छ कि क्या हो त।
आमा झन् यसले बढाएर हेर नि।
20सम्म चाहिँ छ, 20।
ल हेरौँ कतिसम्म छ
दिदीको कति?
त कति
साथीहरू।
तेरो कति?
5000 भनेको थियो
यसको त 5000।
मैले त्यसलाई जिस्काएको नि, त्यसको खोल, यसले हिजो बेलुकै खोलौँ खोलौँ भन्दै थियो नि त, अनि त्यसको 5000 पैसा छैन होला, यसलाई खोल्नु आपत भनिदिएको थिएँ, त्यही भएर नि।
सुरुमै 5000 थियो। होइन
माइलीको?
मैले त अघि नै होइन, मैले अघि नै भनिनँ 10 भन्दा बढी नै छ भनेर होइन।
यता अहिले कतिवटा भनिसकिसक्यो। अब त्यो त 10,000 त बढी त भइहाल्यो नि त नि, अघि खोल्दै देखिहालिस्।
भन्नु
होइन, नखोल्दै मैले भनिनँ, होइन नखोल्दै भनेको।
होइन, अगाडि नै भन्दै हुनुहुन्थ्यो।
ए अरे 5 चाहिँ क्रस हामीले अगाडि नै भनेको तैँले चाहिँ
अँ भनिसकेँ।
बिहानै यो चिया मात्र खाएर हेर्नु न, यहाँनिर पहिले अनबक्सिङ गर्नु यहाँ हतार छ कति के भनेर।
ल यो पट्याएको भन्न त कति गेस गर्छस् अब?
यो अनबक्सिङ नगरिकन यिनीहरूले भात आत पकाएर नदिने अरे, त्यही भएर यहाँनिर पहिले अनबक्सिङ गरेर हेरेको छ साथीहरू। खास कुरा भन्नु भने अझै
त्यो चान्के चुन्के त बाहिर बाहिर राखिदिनु।
ओए यहाँ त 10 रुपियाँ मात्रै ढाँट्नु पर्दो रहेछ, यहाँ 1000 रुपियाँ रहेछ नि त।
लुकाइदिएछ हेर त,
सुमनले दियो होला 10 रुपियाँ पोस्तो पोकाएर दिएको थियो
सस्पेन्स बनाएर दिएछ क्या हामीलाई, 10 रुपियाँ अगाडि
कसले अरे?
बिहान।
राखेर।
ए अँ, सानो सानो दिँदै नि 500 रुपियाँ दिँदै भने।
अँ लु है, केही दिनु सकिनँ गर्दै।
हेलो
मामाले कति दिनु हो?
मामाले त खुद्रा छैन भनेर एक दुई सय, होइन एक दुई सय, ए सय सयको थियो खुद्रा, 200 300 दिनुभयो जस्तो अब।
डालोको जमाना छ
एकछिन भिडियो गर्दा अलिकति यो लामो भयो क्या। ल फाइनली साथीहरू हामीले चाहिँ यहाँनिर पैसा गनेर सक्यौँ। अनि यहाँनिर रहेछ हाम्रो बेबीको पैसा। अनि अब सबैको गेस अब के भन्नु, मिलेन,
मिलेन।
किन मिलेन?
मिलेन मिल्नै मिलेन। मैले तर यसलाई जिस्काइदिएको नि हुनु त अब कहाँ 5000 त अति नै होइन। अनि ल साथीहरू यहाँनिर चाहिँ बेबीको पैसा भइरहेछ 22,500 है।
कुखुरा त यतै आयो।
कुखुरा पनि के भएको अरे?
अँ, यो पनि गर्नु आएको, कुखुरा पनि गर्नु आएको यो पनि।
ओए, अब साथीहरू गाह्रो छ, कुखुरा पनि आइसक्यो। ल यहाँ छ हाम्रो बेबीको 22,500 पैसा।
कुखुरा आयो त नानीको कुखुरा। अब सानो
अनि यहाँनिर टक्क रहेको छ। आमामा यो त तर ऊ मात्रै होइन,
त्यो मामा र मामाको ए होइन, ए यो
होइन यो मैले दिएको हौ।
देखाएन।
ए होइन, यो त गणेश ज्वेलरी पो त।
मेरो हो, मेरो
ए
यसको त चाँदीको
माइली छ, माइलीबाट हो।
यहाँनिर ऊ हाम्रो माल दिदीले ल्याइदिइरहेछ नानीलाई चाहिँ पाउजी है।
पाउछु
सानो छ यहाँ फेरि कसो उयो धुप भएको रहेछ।
घटाएर लगाइदियो।
चाँदीको पाउजी पनि गाह्रो छ साथीहरू, अहिले महँगी बढेर किन्नु। मेरो त हिजो पनि अब भिडियोमा देखाउनु त देखाएकै छु, पुरै पनि मैले ल्याइदिएको चाहिँ यहाँनिर छ चाँदीको बाला।
धपाम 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 थिगिरी थिगिरी थिगिरी
अनि यहाँ एक जोड कुण्डल ल्याइदिएको,
टप।
थिगिरी थिगिरी थिगिरी।
कुण्डल भन्छ हौ यसलाई, टप भन्दैन।
कुण्डल
ए अँ, कुण्डल।
कुण्डल ल्याइदिएको यो हिजै मैले देखाइसकेको।
उयो यसको चाहिँ खै त
ए अर्को बाला पनि थियो नि,
अर्को बाला होइन, ऊ त्यसको छोटो सामान खोइ त, खोइ
अन्त खै अर्को बाला पनि छ एउटा, खै तँलाई मैले दिएको थिएँ त हिजो।
होइन कहाँ गर्दा गर्दै
कुन छ हौ अर्को बाला?
होइन त्यो सेतो मालाको
सेतो
सेतो माला
त्यसमा टन्नै झर्के थालहरू। आमामा म त सकिनँ कि। ए झर्के थाल त टन्नै। अब यो को कोले दिएको हो? यो पुष्पा राईले दिएको रहेछ, उसले पनि भिडियो हेर्छ।
चालु गरिरहेको छ अरे नि।
ल कसो त्यहाँ राख्नु हौ त्यसको?
लो है,
रिन्छिन ए दुर्गापुरी लेखेको रहेछ, कस्तो नबुझेको। रिन्छिन
पढ्नु नजानेको रहेछ हौ, होइन?
अँ पढ्नै आएन, नेपाली त अलिअलि त आउँदैन।
पढ्नै नजानेको रहेछ हौ, पढ्नै नजानेको हौ।
लोटा।
खै यो सुन खोज्नु गएको कहाँ गयो गयो? यहाँ छ परुवाहरू टन्नै। ल है उनीहरूको पप्पा र पुप्पु गरेर आइसक्यो होला।
आओस्, हल्लाहुली पनि गर्नुपर्छ नि होइन?
ए यहाँ रहेछ बोटुकाहरू यति रहेछ। खै आमा चाहिँ कता गयो गयो सुन खोज्नु, कहाँ चाहिँ पुऱ्याइसकेको यो? यहाँनिर पनि छ
ये।
अनुराको माला। यो चाहिँ ऊ मामाको साथीले, मेरो भाइ अनुराको मामाको साथीले ल्याइदिएको माला।
यस्तो उयो ड्रेसतिर राम्रो देख्छ, भोलि पर्सि गुन्यु चोलोमा पनि लाउँदा हुन्छ। अब यो नामै छैन, यो झर्के थाल होला, खोलिहाल्ने। यो चाहिँ रिन्छन् होइन, यो भदै फुपूको, हाम्रो जेठी फुपूको बुहारीले ल्याइदिएको, हाम्रो भाउजू।
भित्र नाम लेखेको होला।
ओ त खोल्ने भए खोल, खोल, म त खोलेको अनबक्सिङ भनेको खोल्ने रहेछ। खोलेर झर्के थाल, झर्के थाल त ठिकै होला।
हामी
तराई मेरो साथीले ल्याइदिएको। यहाँ चाहिँ नामै छैन, दुईवटा मात्रै नाम छ। झर्के थालै झर्के थाल छ साथीहरू सबै। यहाँ पनि नाम छैन।
अन्त नाम
यो त प्लास्टिकमा मात्रै थियो।
प्लास्टिकमा थियो।
यो चाहिँ ठुलोबाट छ है, टक्कसँगले। यिनीहरूको बेगमा पनि थाल त ठुलो थियो, नानीकोमा पनि भयो। त्यो खोल्न बोटुका।
यो बोटुका पो।
यो चाहिँ त्यसलाई थाहा नै छैन, नानी गर्मीले रुको रुकै।
वाला। यो चाहिँ
हामीलाई काम गर्दामै ठिक्क साथीहरू है। यहाँ पनि छ झर्के थाल, कतिवटा भएछ झर्के थाल? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा झर्के थाल भएछ। साथीहरू, हाम्रो चाहिँ अनबक्सिङ यहाँ सक्यो। अब यति गरेपछि चाहिँ अरू काम गर्नुपर्ने छ, यहाँ हप्स पनि बनाएर खानुपर्ने छ। ल अहिले चाहिँ भेटौँला। अनुराको गिफ्ट एउटा छुट्टै छ साथीहरू। यहाँनिर यो जामा कति राम्रो बनाएर ल्याइदिएको रहेछ, त्यही भएर यहाँनिर फेरि ट्राई गर्ने हुँदैछु। रुनु थाल्यो अन्त सानो भयो जस्तो लाग्यो क्या त्यसको।
हात अड्क्यो त अनि।
के देखाएको यो?
पङ्खा खोलिदेऊ न।
नरममा। ल साथीहरू, हामी चाहिँ अब खाजा खान थाल्यौँ है। यहाँ दुइटा छ भुराहरू, हिजोकै पुलाउ अनि चाउचाउ, हिजोकै मुलाको फट्केहरू सबै उब्रेको, मैले चाहिँ नखाएको। ल हामीले चाहिँ अब खाजा खान थाल्यौँ। यताउता गरेर खानु त पर्यो साथीहरू है। अनि ल बिहानको खाजा खाँदैछौँ। आमा चाहिँ धान गइहाल्नु भयो, भाइ पनि खोइ बाख्रा लगेर कता गयो है। हामी चाहिँ यति भएको खाँदैछौँ। ल साथीहरू, आजको भिडियो पनि यस्तै छ है माइती घरमा।
कहाँ गयो यसको त भनेको लोक पनि।
ल साथीहरू, यहाँनिर फेरि सानो पुकुलीलाई चाहिँ फोटोसुट गर्दैछ है। ल आऊ टिकारीमा लगाइदिइ गएछ।
र त भनेको त यहाँ हेर्नु भनेर।
अनि हिजो चाहिँ खिच्दै खिच्दै भन्दाखेरि के र के गरेर खिचेन।
त्यता भुलाउनु न।
अनि अहिले चाहिँ यहाँ सिङ्गल फोटो, सिङ्गल फोटो एउटै भएन अरे, अनि त्यही भएर यहाँ सिङ्गल फोटोको लागि फेरि फोटोसुट हुँदैछ अरे साथीहरू।
होइन, म चाहिँ निकालेर पाइसक्यो। के भयो?
यो चाहिँ ल हिजो खिच खिच भन्दा चाहिँ त्यत्तिकै के र के के र के, नानी पनि रुएर गरेर मानेन।
ताली बजाऊ।
अनि आज फोटोसुट हुँदैछ।
लड्छ लड्छ लड्छ।
मेरा त्यो मोचा मन नपरेको त्यसलाई पनि।
अन्त नि लात्ताले हानेर पनि खुवाइदिन्छु। आउँछ।
ए मेरा त्यसलाई नि मन नपरेको।
पुकुले के खानेको हानेको छ ल। यसो सेटको उयो पनि हेर्नु न, ठुलो बनाइदिएछ क्या।
इलास्टिक भएको भए त निस्किन्थेन होला।
तिनीहरूले बनाइ नै नसकी लुगा कपडा दियो क्या।
यहाँ छ हाम्रो अनुरा भन्ने फुच्चे केटी होइन, सुत्दैन, उखुरा चाहिँ सुत्दै उठ्यो होइन। अनि साथीहरू चाहिँ 7:30 भइसकेको छ बेलुकाको। अनि म चाहिँ भिडियो चाहिँ आज त्यति केही बनाएन त, दिउँसो बिहान त्यही अनबक्सिङ गरेको त्यति नै हो है। अनि यहाँ छ मेरो कान्छी बहिनी, पुरा पकाउँदैछ बेलुकाको खाना सब्जी। यहाँनिर चाहिँ च्याउको सब्जी पाक्दैछ साथीहरू। यहाँ चाहिँ घरमै फलेको च्याउको सब्जी अरे है, छिमेकीबाट लिएको। यहाँ छ फर्सी र आलुको सब्जी। खोइ दाल, दाल यहाँ रेडी, भात राइस कुकरमा रेडी, यता मोबाइलमा रेडी, ए यता मोबाइलमा व्यस्त, सबै केटाकेटीहरू सबै मोबाइलमा व्यस्त, फुलचुङ चाहिँ खानुमा। केटाकेटी मात्रै के व्यस्त भन्नु, यता ठुलो मान्छेहरू पनि व्यस्त।
ए
यहाँनिर आमा, यता ऊ ठुलो मम्मी,
बुढी खालको व्यस्त छ।
पालो क्या, बुढी खालहरूको पालो आएको छ।
यता हाम्रो ठुलो मम्मी चाहिँ हिजो आउनु भ्याउनु भएन अरे, त्यही भएर आज आउनु भएको छ नातिनीलाई भात खुवाउनु।
बोक्ने खालि नै बोकेको अब कसले दिँदा कसले खाइदिनु।
ए गर्मी छ अनि त्यस्तै हो।
पुरा गर्मी छ यहाँनिर, फ्यान लिएर छ, पङ्खा। अनि साथीहरू, म चाहिँ अब भिडियो इन्ड गर्नु आँटेको, त्यही भएर सर सबैलाई एक सर मैले देखाएको हो। अनि साथीहरू, मेरो साथी छिमेकी बहिनी चाहिँ आज घर गयो है। म चाहिँ एक दुई दिन बसेर जानु पऱ्यो भनेर। अनि ऊ चाहिँ अघि दिउँसो गयो है। अनि बिहान भिडियो बनाएँ, त्यहाँदेखि त दिउँसोभरि अब त्यतिकै खायौँ, सुत्यौँ, त्यस्तै भयो नि त, त्यही भएर भिडियो पनि खासै भएन। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।